Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill raw motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel ho ago, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, स्वागत छ हजुरहरूलाई हाम्रो ब्रान्ड न्यू भ्लगमा। त कसैले गाइसहरू, आज चाहिँ म जाँदैछु इटहरी गाइसहरू होइन। इटहरीमा I think प्रोटेस्टको लागि भनौँ न, त्यहाँ प्रोटेस्ट रहेछ गाइसहरू, त्यही भएर जाँदैछु भन्नु। एकजना नानीलाई त्यस्तो मलाई भन्न पनि कस्तो अर्कै लाग्छ गाइस, म भन्दिनँ होइन, त्यस्तो भएको छ गाइसहरू होइन। अनि त्यसको लागि प्रोटेस्ट भइरहेछ भनौँ न। अनि अरूले पनि मलाई बोलाइरहेको थियो, त्यही भएर जानुपर्ने हुन्छ गाइसहरू होइन। अब भनौँ न, अब गाइस फेरि म प्रोटेस्टमा जाँदैछु भने यो सरकारको विरोधमा चाहिँ गएको होइन नि गाइसहरू, म यो कानुनको विरोधमा गएको भनौँ न। किनकि भनौँ न यस्तो गर्नेहरूलाई गाइसहरू होइन यत्तिकै छोड्नु न गाइसहरू यार, भन्नु मतलब भनौँ न, यो यस्तो यत्तिकै हो भने होइन कहिले पनि यस्तो सुध्रिँदैन गाइस। यसको लागि फाँसी दिनुपर्छ गाइस, कसम पनि। सरकारले यो हेर्नु, सरकारसँग अहिले एट्रोसिटी पनि छ गाइसहरू होइन। के भन्छ संविधान यो के भन्छ मलाई ठ्याक्कै अहिले भन्ने आएन गाइस होइन। यो कानुन ठिक छैन गाइस, यो कानुन होइन, यो यस्तो बलात्कार गर्नेहरूलाई यो के अरे फाँसीको सजाय चाहिँ दिनै पर्छ गाइस। म यति भन्छु, यो फाँसीको सजाय नदिन्जेलसम्म गाइसहरू बाजी ठोकेर राख्नुहोस्, यो कहिले पनि अन्डे हुनेवाला छैन। ल म यो ठोकेर दिन्छु गाइस होइन। यस्तो अब जुनसुकै सरकार आओस् होइन, यो हुने नै गाइस। पहिला काङ्ग्रेसको सरकार पनि भएको हो, एमालेको पनि भएको हो होइन, राष्ट्रसभा पनि भयो गाइस, कहिले पनि रोकिनेवाला छैन गाइस। यो कडा सजाय चाहिँ कडा हुनु पर्यो गाइस। यो गाइस सरकारले ल्याउनु पर्यो गाइस है, किन यस्तो फटाहरूको लागि भएन गाइस होइन। म फेरि गाइस सरकारको विरोधमा होइन, म सरकारले थाहा छ मलाई, मेरो सरकार मतलब मेरो सरकार मेरै सरकार त होइन गाइस, हाम्रो सरकार हो गाइस होइन। अनि राम्रो काम गरिराख्नुपर्छ थाहा छ मलाई, तर गाइसहरू अलिकति यो काममा नि हल्का भन्नुहुन्छ नि, यो कानुन पनि चेन्ज हान्नु पर्यो भएन होइन। यो I think यो मात्रै कानुन होइन, अरू पनि धेरैवटा कानुनहरू छ। सरकारले मसँग आएर यसो सरकारै नभए सरकारको यताउति मान्छेहरू हुन्छ नि, यता सचिवहरू आएर मसँग कुरा गरेर मलाई बोलाएर कुरा गरेर पनि म केही सल्लाहहरू दिन सक्छु होइन। I think मेरो सल्लाह पनि ठिकै छ जस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भन्नु होला। यस्तो फटाहरूलाई छोड्नु न गाइस, धेरै कुरा नगरौँ। इटहरीमा ढिलो भइसक्यो, 11 बजीदेखि प्रोटेस्ट भन्थ्यो गाइस, यहीँ 11:10 भइसकेको छु होइन। त्यो म इटहरी जान्छु बाइकमा चढेर, अनि तपाईँहरूसँग वहीँ गएपछि भेट्छु के के हुँदैछ, वातावरण कस्तो कस्तो हुँदैछ होइन। त्यो बहिनीको नाम इनिसा है, सरी इनिसा होइन, सरी, त्यो सानो के बहिनी, 3 वर्ष बहिनी हुनुहुन्थ्यो नि सानो, हेर्ठेट नामै बिर्सेँ मैले उहाँको लागि गएछु होइन। त्यो म गएको अब इटहरी आइपुगेँ होइन गाइसहरू। यहाँ आउँदा त कोही पनि छैन त, त्यत्रो गाइसहरू। यसो भने ए दुई चारजना बसिरहेको क्या हो, तिनीहरू गाइस दुई चारजना बसिरहेको छ। अब म पनि एउटा स्कुलको ड्रेसहरू लगाएर भाइ बहिनीहरू बसिरहेको छ यसो दुई चार पाँचजना है। अहिले छैन त कोही पनि यार, के हो? उनीहरू नै बसिरहेको थियो साँच्ची। लागेको छ। अब चाहिँ हुन आँट्यो क्या भेडा सबैजना बिस्तारै बिस्तारै होइन। ए त्यो बहिनी फोटो पनि उयो होइन, उयो बहिनी हो गाइसहरू, यो सानो कस्तो यो मेरो मोबाइलले देखेन होइन गाइसहरू। साला गाइस यसो भन्ने आइरहेको थियो त तिनीहरू त पुरै के अरे सोसियल मिडियामा होइन, रियलमा आऊ भन्थ्यो, तिनीहरू नै आएको छैन। ल अचम्म क्या, तसले गाइस आएर बसिरहेको छु म है। ल अब एकछिन म अब म जान्छु त्यहाँनिर है गाइसहरू। अब त्यहाँ हुन्छ नि यसो कुराहरू गर्नु पऱ्यो, डिस्कस गर्नु पऱ्यो होइन। ए अचम्म गाइस यार, कोही पनि आएको छैन ठिक्क। यत्रो गाइस नेटमा त हालिरहेको थियो, स्टोरी हालिरहेको थियो सबजना गाइस आउनुपर्छ भनेर। यही हो, यही भन्न चाहन्छु म त यार।
भइसक्यो भने 1 2 3 गो भन्न।
1 2 3 गो।
गरिमा भनेर तर आवाज उठाएर यहाँनिर आएर उभिनुपर्छ भन्ने बेलामा चाहिँ खै त इटहरीको मान्छेहरू, हामी जस स्कुल कलेजको स्टुडेन्टहरू त टाइम निकालेर गाउँको लागि उनीहरू टाइम निकालेर आइरहेको छ। कोही त हाम्रो हो नि त सोसियल मिडियामा।
ल गाइस मान्छेहरू आउनु थाल्दैछ है बिस्तारै। ल गरिमा चाहिँदैन चाहिँदैन पाइँदैन पाइँदैन। Justice justice गरिमा गरिमा फाँसी दे फाँसी दे। के भनेको? ओइ यता आऊ न, यता हिँड न यहाँ, हिँड न यहाँ ब्यानरसँग चाहिँ। फाँसी दे।
We want justice. We want We want We need We want We need justice for We want We want We want justice for We want We need
Justice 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 Garima justice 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 Garima justice justice.
सन्चै हुनुहुन्छ?
ठिक छ।
यो फोटो हेर्नुहुन्छ?
अँ,
चिन्नुहुन्छ त?
तिमी चिन्छौ?
चिन्छु।
म पनि चिन्छु।
सो गाइजहरू घर आइपुगेँ म, अहिले भर्खरै आइपुगेँ घर चाहिँ है। अनि गाइजहरू के अरे हल्का भिडियो चाहिँ मैले त्यस्तो साह्रो त बनाइनँ होला गाइज, किन मलाई भिडियो बनाउन अनकम्फर्टेबल लागिरहेको थियो त्यतिखेर, त्यही भएर मैले बनाइनँ होइन। अनि गाइज हामी त्यहाँ गयौँ, इटहरी चोकमा एकछिन गऱ्यौँ गाइज। अनि हामी यता आयौँ के अरे नगरपालिका आएँ गाइज। मलाई लाग्यो गाइज होइन, यसो हो के अरे इटहरी चोकमा त कसले सुन्ने यति कराएको कराएको गरेर भने गाइजहरू कसैले सुन्नेवाला छैन। त्यही भएर मैले सबलाई भनेको छु के अरे यता जाउँ, यता नगरपालिका जाउँ भने सुरुमा त मानेन होइन, अनि फेरि पछि चाहिँ मान्नु गएछ। त सबलाई मैले यता ल्याएको भनौँ न, यता नगरपालिका ल्याएँ। अनि नगरपालिका ल्याएपछि त कुरा भयो। अनि सबले माथि मेरोसँग भेट्न गयो गाइजहरू होइन, मेरोसँग गएर भेट्यो। अनि कुरा भयो, छलफल भयो गाइजहरू, के अरे यस्तो यस्तो हामी यस्तो यस्तो माग ल्याएको भन्नुभयो। अनि दसले के अरे त्यो पत्र बुझाउन हामीलाई पत्र छोडिदिनु, अनि हामी प्रधानमन्त्री कार्यालयसम्म पुऱ्याउन गरिदिन्छौँ र के फिडब्याक आयो त्यो पनि भनिदिन्छौँ, हामीले गर्न सक्नु भने त्यो हो भन्नु गाइस। त्यो त मलाई थाहा छ गाइस होइन, स्थानीय तहले गर्न सक्दैन गाइसहरू होइन, माथि सङ्घीय सरकारले नै गर्नुपर्छ गाइस, प्रतिनिधि सभाबाट यो गाइसहरू त्यो हुनुपर्छ होइन गाइस, हुन्छ नि। मैले त भने संविधान संशोधन हान्नुपर्छ यो सरकारले भन्छु कि म चाहिँ। तपाईँहरू के भन्नुहुन्छ भन्नु त गाइस, त्यहाँ कुरा भयो। अनि गाइस मेयरसँग भेट्यो, अनि गाइस हुन्छ नि त्यो बाटा सकेपछि लास्टमा हुन्छ नि गाइस के अरे यसो के अरे मेयरले मलाई चिन्नु रहेछ यार। अस्ति नै हाम्रो के अरे कलेजमा केशव सरहरूले भन्थ्यो नि के अरे मेयरले खोज्दैछ भन्थ्यो होइन, म त यत्तिकै जिस्केर भनेको होला भनेको त साँच्ची हो रहेछ नि त होइन। मेयरले चिन्दो रहेछ गाइस मलाई यार। हुन्छ नि त्यहाँ यसो भनेको थियो के अरे के छ टेकराज भन्नु, अनि ठिक छ भने तिम्रो भिडियोहरू हेर्छु नि म भ्लगहरू भन गाइसहरू। म चाहिँ के भन्नु भन्नु गाइस। अनि मलाई हल्का डर डर पनि लाग्यो, मान्छे लगाएर कुराउने हो कि के अरे मतलब हुन्छ नि अब नराम्रो गर्ने हो कि जस्तो लाग्यो, तर गर्ने गाइस डराउँदिनँ म, भ्रष्टाचारको विरुद्धमा बोल्न, अन्यायको विरुद्धमा बोल्न म कहिले पनि डराउँदिनँ गाइस मिस्टर टेकराज होइन। तर हल्का मेयरले चिन्दा चाहिँ अचम्म लाग्यो मलाई गाइस, मलाई मेयरले इटहरीको मेयरले पनि चिन्ने रहेछ भन्दाखेरि म त अचम्म परेँ गाइस, एकछिन त सक परेँ है। सबजना त बाटामा लान दिएको थिएन गाइस होइन, हामी कति पाँचजना गएको थियौँ, पाँचजना गएको थियौँ बाटामा है। होइन पाँचजना बोलाएर भनेको गाइस, म त भनेको छु त। अनि यो पनि मैले हेलमेटको कुरा भनेको थिएँ नि तपाईँहरूलाई, त्यो हेलमेटको कुरा पनि गरेको गाइस होइन। ल गरौँला यसो यताउति भनौँ, यतिकैमा सक्यो होइन कुराहरू गाइस। अब त्यो हेरौँ कतिको हुन्छ गाइस, जेसुकै भन्नुहोस् होइन, मेरो बुझाइमा चाहिँ नि के अरे यो फाँसीको सजाय नल्याउनेसम्म यो छैन गाइस, यस्तो रहेछ नि त कुरा भनेको होइन। अब सर म त तपाईँहरूलाई अहिले भ्लग हान्ने बेलामै भनेको थिएँ गाइस, के अरे यो सरकारले गर्ने हो गाइस, सरकारले त्यो कानुन नल्याइकन अहिले हुनेवाला छैन भने त्यो त्यहाँ पनि त्यही कुरा भयो गाइस होइन। डिएसपी साहबसँग पनि भेटियो अरे बोलियो, अनि के अरे त्यही भनेर सरकारले गर्नु भने सरकारको दुई तिहाई छ, त्यो सरकारले चाह्यो भने हुन्छ भन्नु गाइस। यो के अरे नेपालले त्यो पनि गरेको छ अरे क्या, संयुक्त राष्ट्र सङ्घबाट पनि त्यो लिनुपर्छ अरे के होइन गाइस त्यो तर सरकारले चाह्यो भने हुन्छ अरे गाइस, सङ्घीय के अरे संयुक्त राष्ट्र सङ्घबाट यो गरे पनि होइन।
किनकि त्यहाँ कुन कुन देशमा, जस्तै इन्डियामा पनि रहेछ नि त यो फाँसीको सजाय होइन, बङ्गलादेशमा रहेछ, कता कता रहेछ गाइस। यहाँ पनि त्यो हुनु पऱ्यो गाइस। म त यहाँ त्यो हुनु पऱ्यो भन्छु। सरकारसम्म तपाईँहरू कोही यतापट्टि नजिकको मान्छे हुनुहुन्छ, यता सकेसम्म तपाईँहरू पनि गाइस, तपाईँहरूको पनि ठुलो हात हुन्छ है यसमा देशको बनाउनेमा होइन। त्यही भएर तपाईँहरू पनि यसो सरकारसम्म पुऱ्याउनलाई गरिदिनु होला कि गाइस, किनकि we are also the police without dress है गाइस। हामी वर्दी बिनाको प्रहरी हो, हामी पनि हो नि गाइस होइन, देशको लागि लड्ने प्रहरीबाट गाइसहरू, वर्दी बिनाको प्रहरी। त्यही गाइस, तपाईँहरू पनि वर्दी बिनाको प्रहरी भएर टक्कसँगले सरकारमाथि यो कुराहरू, मेरो कुराहरू उठाइदिनु हुन आग्रह गर्छु गाइस है। अनि यति नै गर्नु मलाई आजको भिडियो धेरै गल्यो क्या, म गल्यो भन्दा अनि गल्यो भनेपछि घाममा हिँड्ने है, यता झ्याउ लाग्यो। अनि यस्तै हो गाइसहरू, कपाल चाहिँ दामी छ छैन मेरो भन्नु होला। त्यो गाइस, अनि आज यति भन्दै आज भिडियो चाहिँ this much for today. तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला भन्ने। Thank you so much for watching. See you in tomorrow vlog. Bye bye.